सबैजनालाई जय मसीह। मेरो नाम जोमेश तामाङ हो, म ड्रिम चर्चको पास्टर। आज हामी यो सातौँ वर्षको वार्षिक उत्सव मनाउँदै गर्दाखेरि सबैजनालाई बधाई भन्न चाहन्छु। हामी यो ड्रिम चर्च सुरुवात भएको अहिले सातौँ वर्ष पुरा भएर अब आजबाट आठौँ वर्षमा लाग्छ। अनि यो ड्रिम चर्चको हामी परमेश्वरले गर्नुभएको कामहरूको उत्सव मनाउँदै गर्दाखेरि म तपाईँलाई अलिकति यसको इतिहास तपाईँको बिचमा बताउन चाहन्छु। 2013 सालमा परमेश्वरले मेरो हृदयमा काठमाडौँ सहरमा एउटा मण्डलीको एउटा चाहिँ विचार दिनुभयो। त्यसपछि धेरै लामो समयको प्रार्थनापछि 2018 सालमा हामीले यो चर्च एउटा सङ्गतिको रूपमा सुरुवात गऱ्यौँ सेप्टेम्बर महिनामा। त्यसपछि 2019को जनवरी 5 तारिकमा हामीले यसलाई मण्डली भन्यौँ। अनि केही परिवारहरू हुनुहुन्थ्यो सुरुवाती दिनमा, उहाँहरू अहिलेसम्म पनि हामीहरूसँग हुनुहुन्छ र तपाईँहरू सबैजनालाई म विशेष गरिकन एकदमै बधाई पनि भन्न चाहन्छु। हामी त्यो दिनदेखि आजको यो दिनसम्म हामी आउँदै गर्दाखेरि परमेश्वरले ठुलो मात्रामा उहाँको विश्वास योग्यता हाम्रो जीवनमा अथवा यो मण्डलीमा र द्वारा हामीले देखेका छौँ। विशेष गरिकन चाहिँ हामीले त्यो 2019 सालभरि हामीले सङ्गति गर्दै गर्दाखेरि एउटा क्याफेमा हामी सङ्गति गर्थ्यौँ। अनि क्याफेमा सङ्गति गर्दै गर्दाखेरि ठुलो मात्रामा हामीलाई जोस र उत्साह प्रभुले दिनुभयो। अनि त्यसपछि 2020को सुरुमा नै लकडाउन भयो, कोभिड आयो, हामीले खासै ठुलो काम केही पनि गर्न सकेनौँ। तर पछि हामीले चाहिँ अब एकपल्ट अनलाइन सङ्गतिहरू सुरुवात गऱ्यौँ। पछि कोभिडको चाहिँ लकडाउन लिफ्ट भइसकेपछि 2021 सालमा एकान्तको उनीहरूको फुडल्यान्ड क्याफेमा हामी आयौँ। त्यो ठाउँहरूमा सङ्गति गर्दै गर्दाखेरि अनि हामीलाई ठुलो मात्रामा जवानहरूले सहायता गर्नुभयो। विशेष गरिकन हरेक शुक्रबार हामी त्यो ठाउँमा जान्थ्यौँ र चर्चहरू सेटअप चाहिँ हामीले गर्नुपर्थ्यो। पछि परमेश्वरले हाम्रो जीवनमा यसरी काम गर्नुभयो कि हामीलाई एउटा आफ्नै भवन चाहिन्छ, आफ्नै ठाउँ चाहिन्छ, लिजमै भए तापनि भन्ने एउटा हाम्रो लिडरसिप टिममा हामीले कुराकानी गऱ्यौँ। त्यो बेलामा 14 दिनको प्रार्थना चाहिँ भइराखेको थियो। 14 दिनको अन्तिम दिनमा हामीले जुन ठाउँमा सङ्गति अहिले गर्छौँ, चर्च हाम्रो छ, प्रार्थनाको अन्तिम दिनमा हामीले यो ठाउँ पायौँ र हामी यो ठाउँमा हामी अहिले बनाएर हामी सङ्गति गर्दैछौँ। मैले यो किन जोडेँ भन्दाखेरि जब जब वार्षिक उत्सवहरू, एनिभर्सरीहरू मनाउँछौँ हामीले, परमेश्वरले हामीलाई कहाँबाट कहाँ ल्याउनु भएको हामीले त्यो सम्झिनु र बुझ्नु धेरै महत्त्वपूर्ण छ। ड्रिम चर्चमा हामी जहिले पनि के भन्छौँ भन्दाखेरि परमेश्वरले सबैजनालाई एउटा दर्शन दिनुभएको छ अनि त्यो दर्शन पुरा गर्नको लागि हामीहरू सबैजनालाई सहायता चाहिन्छ, प्रेरणा चाहिन्छ र हामी सबैजनाले त्यो दर्शन पुरा गर्न सक्छौँ भन्ने एउटा हाम्रो एकदमै एउटा दर्शन हामीले सबैजनालाई भन्ने गरेका छौँ। ड्रिम चर्च हामी यहाँ आइपुग्दै गर्दाखेरि यहाँ मानिसहरूले प्रभुलाई ग्रहण गरेको छ, यहाँ मानिसहरूले प्रभुलाई बप्तिस्मा लिएको छ, यहाँ मानिसहरूले प्रभुको कामको लागि उत्साह पाएको छ। त्यति मात्र होइन कि परमेश्वरले यो मण्डलीबाट दुईवटा गाउँहरूमा सङ्गति अथवा झुन्डहरू सुरु गर्ने पनि एउटा ठुलो ढोका प्रभुले हामीलाई खोलिदिनु भयो। म किन पनि भन्दैछु भन्दाखेरि हामी यो ठाउँमा एउटा बेस क्याम्पको रूपमा छौँ, तर परमेश्वरले यो मण्डली परिवारलाई अरू ठाउँहरूमा उहाँको महिमाको लागि लानको लागि हामीलाई यहाँ तयार गर्दै हुनुहुन्छ। हाम्रो काम भनेको मानिसहरूलाई परमेश्वरमा ल्याउने, उनीहरूलाई परमेश्वरमा हुर्काउने र उनीहरूलाई परमेश्वरको काम गर्नको लागि उत्साह दिने, त्यो चाहिँ हाम्रो दर्शन हो। अनि त्यसलाई हामीले एकदमै छोटकरीमा के भनेका छौँ भन्दाखेरि मानिसहरूलाई परमेश्वरले दिनुभएको सपना पुरा गर्न हामी प्रेरणा दिन चाहन्छौँ। यो चर्चको पास्टरको हैसियतले म यो भन्न चाहन्छु कि हामी यो एकदमै प्रभुलाई धन्यवाद दिनेछौँ र परमेश्वरको काममा हामी अगाडि बढ्दै जान्छौँ। अनि यो चाहिँ उत्सव मनाउँदै गर्दाखेरि हामीहरूको बिचमा केही व्यक्तिहरूले गवाही भन्ने पनि इच्छा गर्नुभएको छ। हामी उहाँहरूको गवाहीहरू सुन्नेछौँ कि कसरी ड्रिम चर्चको सेवकाईले उहाँहरूको जीवनमा आशिष मिलेको छ, हामी त्यो गवाहीहरू पनि सुन्नेछौँ।
मेरो नाम सुदर्शन बैजू, ड्रिम चर्चसँग जोडिएको 2 वर्ष पुग्न लाग्यो। मेरो विश्वासको यात्राको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फ्यामिली, रिलेटिभ्स सबैजना क्रिस्चियनिटीमा जाँदाखेरि पनि मैले चाहिँ कहिले पनि विश्वासै गरिनँ, गड हुनुहुन्छ जस्तो पनि कहिले लाग्ने थिएन। तर एउटा पोइन्टमा चाहिँ अब कस्तो क्रिस्चियनिटीमा जानुपर्छ जस्तो भित्रैबाट महसुस भयो। त्यही भएर मैले एक दिन चाहिँ मनमा लाग्यो कि I need to go church भनेर। अनि इन्टरनेटमा चाहिँ मैले गुगल गरेँ अनि ड्रिम चर्चको बारेमा थाहा पाएँ। अनि त्यो पछि चाहिँ म ड्रिम चर्चमा आएँ, प्रे गर्न थालेँ, यहाँ आएर थाहा पाएँ होइन वचनहरू। त्यसरी नै मेरो चाहिँ विश्वासको यात्रा सुरु भयो। त्यो पछि चाहिँ लिभिङ गड हुनुहुँदो रहेछ जस्तो लाग्यो अनि हाम्रो प्रेयरहरू सुन्नुहुन्छ जस्तो लाग्यो। चर्चहरू आउँदै गर्न थालेँ, प्रार्थना गर्दै गर्न थालेँ अनि वचनहरू सुन्न थालेँ। अनि त्यसरी नै मैले चाहिँ प्रभुलाई पाएँ। ब्याप्टिजमको बारेमा पास्टर जोमेश अङ्कलबाट थाहा पाएँ अनि मलाई यसै मण्डलीमा पास्टर जोमेश अङ्कलले ब्याप्टिजम दिनुभयो। चर्चको सेवाहरूले चाहिँ धेरै नै मद्दत पुऱ्याएको छ। म यहाँको टेक टिममा काम गर्न पाउँदाखेरि अझै आफूलाई ब्लेस ठान्छु। जुन प्र्याक्टिसको कुरा हुन्छ हाम्रो चाहिँ वर्कसिपको लागि आउँदै गर्दाखेरि, बिहानै आउँदै गर्दाखेरि जुन प्र्याक्टिस अगाडिको, प्र्याक्टिस पछाडिको वचनहरू ड्यानियल दाइले भन्नुहुन्छ, त्यो चाहिँ एकदमै हृदयलाई छुने हुन्छ। यसले चाहिँ मलाई चाहिँ मेरो पर्सनल ग्रोथमा चाहिँ एकदमै मद्दत पुर्याएको छ। विकली सर्भिसमा हुने हाम्रो वचनहरूले चाहिँ मलाई एकदमै धेरै मद्दत पुर्याएको छ। मेरो विश्वासको यात्रा चाहिँ यहीँ सुरु भयो। मैले यहीँ बप्तिस्मा पनि लिएँ र मैले यहीँ टेक टिममा सेवा गर्न पाइरहेको छु र यसको लागि चाहिँ म धेरै धन्यवादी छु। अनि Happy 7th anniversary, Dream Church.
सबैजनालाई जय मसीह। मेरो नाम तारा गदाल। म चाहिँ नजिकै बस्छु र म बाटो हिँड्दै गर्दा मैले यहाँ ड्रिम चर्चको भनेर यहाँ लेखेको देखेँ र म भित्र पसेँ। अनि भाइहरूसँग कुरा गर्दै जाँदा पास्टर बुवा नि आउनुभयो, उहाँसँग कुरा भयो। त्यस पछाडि अनि म यहाँ आएँ। यहाँ जोडिएको म 2 वर्ष भयो र मैले बप्तिस्मा लिएको पनि 1 वर्ष हुन लाग्यो। अनि हाम्रो सङ्गतिपछि हुने भेटघाट अनि हाम्रो पास्टर दाइले गर्नुहुने हरेक केयरहरू, मण्डली हाम्रो सबैजना नयाँ या पुरानो सबैजनालाई भेटघाट गर्नुहुन्छ र उहाँले गफ गर्ने त्यो सबैभन्दा मनपर्ने चाहिँ मलाई उहाँले एकदमै केयर गर्नुहुन्छ। मलाई चाहिँ सोमबारको सङ्गति र घरेलु सङ्गतिले मलाई धेरै उत्साहित भएको छ। म योभन्दा 2 वर्ष अगाडि कस्तो थिएँ, मैले यो मण्डली पाएकोदेखि हाम्रो पास्टर दाइ र अनि पूजा दिदीको धेरै वास्ता अनि केयरहरू पाएको छु। उहाँहरूले मलाई धेरै हौसला दिनुभएको छ। उहाँहरूलाई नि धेरै धन्यवाद। मैले बप्तिस्माको बारेमा यहीँ सिकेर अनि मैले बप्तिस्मा नि यहीँ लिएँ, क्लास पनि लिएँ। म सिक्दैछु, अझै पनि सिक्दै जान्छु। मण्डली परिवारलाई धेरै धेरै धन्यवाद र म एकदमै खुसी छु। Happy 7 anniversary, Dream Church.
मेरो नाम चाहिँ सम्प्रेस कार्की। म यस मण्डलीमा जोडिएको चाहिँ 3 वर्ष भयो र सुरुमा आउँदाखेरि चाहिँ मलाई ढोकामै अचम्म लागेको चाहिँ बुलेटिन त्यहाँनिर थियो। अनि त्यो कुराले चाहिँ धेरै नै मद्दत पुर्यायो र यहाँ आएर वचन सुन्दै गर्दाखेरि चाहिँ मेरो हरेक कुराहरूमा चाहिँ मलाई मद्दत पुर्यायो। जस्तै कि मेरो यहाँनिर बाँड्नुहुने वचनहरू चाहिँ मेरो बाइबल कलेजमा हामी अध्ययन गर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू चाहिँ यहाँनिर म रिलेट भएको पाउँथेँ र त्यो कुराहरूले चाहिँ मलाई एकदमै उत्साहित गराउँथ्यो हरेक हप्ता यहाँ जोडिनको निम्ति। र अहिले म एज अ स्टाफ यो ड्रिम चर्चमा काम गरिरहेको चाहिँ 6-7 महिना भयो र काम गर्दै गर्दाखेरि चाहिँ यहाँ एक दिन शनिबारको सेवाको पछाडिको त्यो 6 दिनको तयारीहरू चाहिँ मैले देख्न पाएँ र सहभागी पनि हुन पाएँ। र त्यो हुँदै गर्दाखेरि चाहिँ म जुन पहिला सुरुमा आउँदाखेरि चाहिँ यो ड्रिम चर्चप्रति म इम्प्रेस र मलाई राम्रो लागेको कुरा झन् त्यो 6 दिनको यहाँको तयारीहरूमा म हेर्दै गर्दाखेरि चाहिँ मलाई झन् एकदमै धेरै उत्साहित र सबैभन्दा कुरा मलाई मनपर्ने यस मण्डलीको चाहिँ मलाई आफ्नो एकदमै विश्वासको यात्रामा एउटा इन्टेन्सनल ग्रोथको प्लानिङहरू चाहिँ मैले थाहा पाएँ। अपरेसनल कुराहरूमा त मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु, तर पर्सनल आफ्नो स्पिरिचुअल जर्नीमा चाहिँ मैले यहाँदेखि सिक्न पाएको चाहिँ प्रभुको निम्ति कामहरू गर्दै गर्दाखेरि हामीले बेस्ट दिनुपर्ने कुराहरू चाहिँ मैले सिकेको छु। म एकदमै धेरै खुसी छु। Happy 7th anniversary, Dream Church.
जय मसीह, मेरो नाम सोफिया पुन हो। मेरो घर चाहिँ गोर्खा हो। विगत 3 वर्षदेखि चाहिँ म ड्रिम चर्च परिवारसँग सेवामा सहभागी भइरहेको छु। म चाहिँ सानैदेखि बाइबल अनुसारकै शिक्षाहरू मैले पाएको हो, तर पनि हुर्किँदै गर्ने क्रमहरूमा चाहिँ गडको एक्जिस्टेन्स लिएर चाहिँ एकदम धेरै डाउट्सहरू आउँथ्यो होइन। स्कुलमा पढाएको जस्तै अब इभोल्युसनको कुराहरू र बिब्लिकल ओरिजिनहरू जुन छ त्यो चाहिँ मैले कनेक्ट गर्नै सक्दिनँ। साँच्ची नै गड छ र भन्ने खाले चाहिँ त्यो मेरो दिमागमा चाहिँ थियो। जब म ड्रिम चर्चमा आएँ, ड्रिम चर्च चाहिँ मेरो लागि टर्निङ पोइन्ट जस्तो भयो। डाउटहरू हुँदा हुँदै पनि मैले आफूले पनि धेरै रिसर्चहरू गरेँ। जब चाहिँ मेरो दिमागमा धेरै डाउट्सहरू हुन्थ्यो त्यतिखेर चाहिँ प्रभुले चाहिँ मलाई ड्रिम चर्चको सर्मनबाट चाहिँ उत्तर दिइरहनु भएको जस्तो चाहिँ मलाई फिल हुन्थ्यो। मैले यही चर्चमा बप्तिस्मा लिएँ, त्यही भएर पनि ड्रिम चर्च मेरो लागि एकदमै स्पेसल छ। ड्रिम चर्चको सेवाहरूले गर्दा चाहिँ एउटा हुर्किँदै गरेको बिरुवालाई चाहिँ जलमल भएर ठुलो विश्वासको रूप चाहिँ मेरो मनमा भएको छ। म एकदमै ग्रेटफुल पनि छु ड्रिम चर्च परिवारसँग अनि प्रभुसँग, किनभने उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभयो वर्सिप टिममा मेरो दान वरदानद्वारा चाहिँ प्रभुलाई सेवा गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि त्यो कुराले चाहिँ मलाई एकदमै हेल्प पनि भएको छ आत्मिक तौरमा। म सबै ड्रिम चर्च परिवारलाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
Happy 7th anniversary.
Happy 7th anniversary, Dream Church.
Dream Church एकदम मनपर्छ किन हामी नाच्न पाइन्छ,
यीशुको नाममा नाच्नु पाइन्छ।
Happy anniversary.
Happy anniversary. अनि अर्को कुरा चाहिँ बिब्लिकल बेस शिक्षा पाइन्छ।
अनि सङ्गति एकदम राम्रो,
एकदमै।
Happy 7th anniversary. I am excited.
Happy 7th anniversary.
मलाई चाहिँ यो मण्डलीमा ड्रिम चर्चमा सङ्गति मनपर्छ।
मलाई चाहिँ यस ड्रिम चर्चमा परमेश्वरको वचन सुन्न र आराधना धेरै मनपर्छ।
Happy 7th anniversary, Dream
Happy 7th anniversary.
Dream चर्चमा येशूको नाउँमा नाच्न पाइन्छ। Happy anniversary.
जय मसीह। मलाई ड्रिम चर्चको चाहिँ टाइमिङ मनपर्छ, त्यस कारणले गर्दाखेरि मलाई ड्रिम चर्च आउनु मन लाग्छ। Happy 7th anniversary.
Happy 7th anniversary, Dream Church.
Happy 7th anniversary, Dream Church.
महिमा होस्, महिमा होस्, महिमा होस् येशूको।